Guys, welcome to our mini vlog. म चाहिँ निकै दिनपछि भ्लग बनाउन आइरहेको छु। बिरामी भएर लास्टै 4-5 दिन सुतेँ अनि घरमा कार्य पनि थियो त, भिडियो पनि बनाउनु पाइएन। अनि आज चाहिँ हल्का जागिराखेको छु। अनि उठेर टक्कसँग हामी त्यहाँ मोमो बनाउँदैछौँ भान्जी र म। भान्जी त हेर्नु त, भान्जी चाहिँ पुरा पर कुना, म पुरै कालो देखिन्छ किचनमा चाहिँ। अनि प्याज चाहिँ काट्दैछु, प्याज चाहिँ रेडी हुन आँटिसक्यो। अनि यहाँ पर कराईमा चाहिँ मासु हुँदैछ। अनि पुरा त्यो बन्दाकोपी, बन्दा पनि लास्टै अन्त महँगो रहेछ हौ, कति 80 रुपियाँ केजीले लिएको एक ठाउँदेखि चाहिँ। अनि त्यहाँ पुगेन नि त, अनि फेरि अर्को चाहिँ 90ले लिएको। म गएको थिएँ बजार। अनि आज पुरै फेरि माथिल्लो बोर्डिङको जुलुस रहेछ विद्यार्थीहरूको, कति धेरै थियो कि बल्ल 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 छिरेर आएको। अन्त थिएन, पल्लो छोरी पल्लो छोरीसम्म थियो नि त बजारमा त। अनि ढिलो भयो। अनि अहिले अब हामी त्यहाँ मोमो बनाउने तर्खरमा छौँ। भान्जीमा चाहिँ खाने मान्छे चाहिँ टन्न छ। 3-4 केजी मैदा लिएको छौँ। 3-4 केजी मैदाको बनाउनु पर्ने हुन्छ, तर बनाउने मान्छे छैन, म र भान्जी मात्रै किचनमा छौँ यहाँ। भर्खर अब रेडी हुँदैछ।
पल्ला बिल्ला पठाइदिनु न।
नाङ्लोहरू पो छैन माइली, नाङ्लोमा काटेदेखि हुन्थ्यो कि पटो पर्छ।
हुन्छ यसमा पनि। खै त मोमो बनाउँदा कोही छैन, हामी मात्रै छ। पर्छ म त।
यतापट्टि बस्नु त भाइ, तपाईँर म गरौँ।
यहाँ चाहिँ अनि पुरै परेवा छ। यो चाहिँ पर्सि उडाउनु लाने हो नि त, उता साल्पामा भाइहरूले। अनि दुई जोर परेवा छ। सानो सानो लिएको चारो त्यतिखेर त खासै खाँदैन थियो, अहिले त पुरै आफै टिपेर खान्छ यो परेवाले पनि। बिरामी भएर बल्ल बल्ल उठेर पुरै घटिसक्यो हौ म त। गाह्रो छ हौ गाह्रो। चाहिँ एउटा सुँगुर चाहिँ निस्केर हिँड्छ खाली खाली। दुईवटा थियो, एउटा चाहिँ काट्यौँ, अब एउटा रहिरहन्छ यहाँ। यसलाई पनि कुन व्यवस्था हान्नुपर्ने हुन्छ है गाइज। अस्ति कार्जेमा लगाएको लुगा धुनु पनि टन्नै छ। राइट ड्रेस लगाएको नि त अस्ति, अनि यो धुनुपर्ने हुन्छ। अस्ति चाहिँ मैले किन क्यामेरा अन गरेन भने बिरामी थिएँ नि त, बिरामीले अनि आफै सम्हाल्न सकेको थिइनँ, अनि क्यामेरा पनि क्याप्चर नगरेको। अनि आज चाहिँ बल्ल बल्ल उठेर भर्खर भर्खर भिडियो बनाउँदैछु। अनि अस्तिको डेकोरेसन चाहिँ पुरै यस्तो छ, अहिले चाहिँ पुरै बिग्रेर पनि टेपले टालिरहेको थियौँ सानो सानो फुल, अनि बेलुनहरू सबै फुटेर यत्रो यत्रो छ। अनि यहाँ चाहिँ दबाई छ, नानी बिरामी छ नि त, अनि लिएर आएको अघि। अनि म चाहिँ पल्लोहरूतिर जाँदैछु, हल्का घाम लागिरहेछ अहिले, घाम चाहिँ पुरै डुबिरहेछ नि त। 3-4 बजिसक्यो, अनि मोमो बनाउनु रेडी गरेको छैन अहिलेसम्म। अनि बुनु सुतिरहेको छ अरे, अनि लिनु हिँडेको क्या। मेरो बहिनीहरू चाहिँ फेरि ढोक्नुपर्छ क्या काम गर्नुको लागि। अनि एउटा बहिनी चाहिँ भर्खर आएर फेरि फर्किँदैछ, के हो पारा बहिनी? अनि
तपाईँलाई सका भनेर यहाँ पल्ला बिल्ला उठाउनु आएको।
अनि यो चाहिँ मेरो बहिनी नन्दा बहिनी, अनि अर्को नन्दा बहिनीलाई उठाउनु हिँडेको म चाहिँ गाइज। गाह्रो छ हौ गाह्रो जिन्दगीको गोरेटोमा। पुरा मस्तसँग सुतिरहेछ अरे, हेरौँ है त कस्तो। अहिलेसम्म सुतेको कि उठेको बुनु?
सुतेको।
यहाँ मोमो बनाउने नि ल। पुरा परेको अरे ओछ्यानमा, पुरै किताब चाहिँ सुतेको अरे, के आयो अचम्म। बहिनीहरू चाहिँ बास बास छ नि त मेरो छेउमा त। आमामा आएर त म त यत्रो यत्रो हुन्छु, के साह्रो छोडेको आमा।
जानु, आफ्नो बेइज्जत नगर्नु, कस्तो बेइज्जत।
हेर्नु बेइज्जत पो भन्छ, रियालिटी कुरा गर्दा त के भन्छ भन।
लाइक सब्सक्राइब मेरो भाउजूको युट्युब च्यानलमा लाइक एन्ड सब्सक्राइब।
भन्नु ल। अनि त्यति नै बोल्नु, अलिक क्यामेरामा लजाउँछ अलिक बोल्नु। अनि म तिनीहरूलाई लिन आएको, हाँस्दैछ एउटा हा हा गर्दै।
भाउजू चाहिँ लट्ठी लिएर उठाउन आएको अरे।
अनि मोमो बनाउनु पर्ने बिहानदेखि भनेको, अनि अहिलेसम्म आउँदैन, अनि उठाउन आएको कि म चाहिँ लिनु सिर्कन
अनि भन्नुपर्छ कब हुन्छ त?
लट्ठी बोकेर लिनु आउँदै थिएँ। लट्ठी चाहिँ पुरै यो छ, बाँसको लट्ठी बोकीभरि हिँडेको म चाहिँ लिनको लागि, अनि लिएर पनि आइसकेँ। छिटो आउनु न छिटो।
म चाहिँ कुकुरले ओछ्याएको ल्याउँछु है त, त्यो अलिक सजिलो हुन्छ।
पुरै ऊ अल्छीले पछाडि पछाडि आउँदैछ उनीहरू चाहिँ मस्तसँग। यहाँ पर चाहिँ तास खेल्ने त्यही छ। अहिलेसम्म सुतेछ, बल्ल बल्ल बिहान हुँदैछ बुनुहरूको चाहिँ। अनि यहाँ मोमो बनाउनु पर्ने, म र भान्जी मात्र छौँ त अहिले चाहिँ। बिचरा मेरो भान्जी चाहिँ अघि नै आएर काम गर्नुहुँदैछ। यहाँ ऊ सुँगुरको मासु अनि राई भएपछि सुँगुरको मासु मोमो खानुपर्ने हुन्छ नि त। अनि मेरो बिचरा भान्जी चाहिँ लजाएर।
भन्नु पर्दैन, म अघि
अनि अर्को फेरि के भन्नुहुँदैछ?
सघाउँथेँ भनेको नि।
यहाँ चाहिँ मेरो बहिनी हो, मन पराउने यसो भन्नु न, केही भन्नु छ?
पल्लवी। होइन,
भन्नु न।
भान्जीले भनेको 100 रुपियाँ दिनु रे।
यहाँ चाहिँ पुरै मेरो भान्जी र बहिनी हुनुहुन्छ, मस्तसँगले मोमो बनाउन आएको अरे, पुरै बसिरहेको छ अल्छीले पुरा, एकजना हात बाँधिराखेर एकजना के भन्दैछ।
म चाहिँ काम गरिरहेको छु है।
के भन्नु छ तपाईँहरूलाई? भन्नु त।
म चाहिँ भर्खर आएको। म के भन्नु न।
मेरो भान्जी चाहिँ अलिक जाँगरिलो छ र अलिक छिटो आउनुभयो। यो बहिनी चाहिँ एउटा सुत्यो कि के गरेर हेर्दैछ पुरै।
एकछिन लुगा धोएँ।
पुरा तिनजना छ त।
एकछिन लुगा धोएँ अनि एकछिन
तिनजना पुरा मोमो बनाउन आएको अरे, मस्तसँग टाउको हलाल गर्दैछ। यस्तो तरिकाले मोमो चाहिँ कतिखेर हुन्छ हौ?
त्यही भने आरीहरूले पनि भन अटेर।
अल्छी हुनुहुन्छ क्या भाउजू पनि। आरीले भने ल है तपाईँहरूको काम गर्नु, म त पिटेर मुच्छु भन्नुहुँदैछ कि त्यहाँ थर्काउनु है कमेन्टमा।
हाम्रा मेरो बहिनीहरू पुरै। अनि म चाहिँ अघि आएर यस्तो गरिसकेँ पुरा प्याज अनि है बन्दाकोपी। चारजनामा चाहिँ अलिक जाँगरिलो चाहिँ म छु नि फेरि, यत्रो काम गर्छ क्या यिनीहरू चाहिँ भर्खर अहिले आउँछ। भान्जी र म अघिदेखि काम गरेको यति आएर सब मस्त बसेर खम खम खाँदै बस्छ खानुको साथीहरू। के हो यो?
खाना जन्मेको काल हौ खाऊ हो त होइन गाइज।
चारजनामा चाहिँ अलिक जाँगरिलो चाहिँ म छु नि फेरि, यत्रो काम गर्छ क्या यिनीहरू चाहिँ भर्खर अहिले आउँछ। भान्जी र म अघिदेखि काम गरेको यति आएर सब मस्त बसेर खम खम खाँदै बस्छ खानुको साथीहरू। के हो यो?
खाना जन्मेको काल हौ खाऊ हो त होइन गाइज।